पान बुटे
ऐनामै थुनिस्योस् मैसा, पुर्णेको जुन जस्तो मुहार, पुर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिरिफ हुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिरिफ हुकुम बक्सियोस्।
के होइन?
विनोद मलाई 1 करोड
छैन हजुर, मलाई बेचेर लैजाऊ। यही शब्द ममको नभएर छोरीको भइदिएको भए आज म कहाँ पुग्थेँ?
चार खुट्टाले भएन, चार खुट्टा भनेको त उसको थर्ड फेज हो होइन। चार खुट्टा पछि भुइँमै सुतेर पुरा नागिन दिन्थ्यो होइन, दिन्थ्यो होइन।
यो इन्डस्ट्रीमा छिरेर चाहिँ I don't wanna change myself, I wanna remain like that.
साथीभाइमा पैसा लेनदेन भयो भने पछि त्यो साठी होइन,
भनेपछि अगाडि नै सचेत गराइदिनु, अगाडि नै सचेत गराइदिनु।
बिचरा मसँग पैसै छैन, के दिनु?
नमस्ते, इन्द्रेणी टिभी हेर्नु भएको छ, तपाईँको साथमा छु निशा र आज मसँग हुनुहुन्छ सुश्री सम्पत्तिका युनिट नै भन्नुपर्छ, तिनजना यस्ता हस्तीहरू हुनुहुन्छ जसले तपाईँलाई एकदमै रमाइलो गराउनुहुन्छ। सो स्वागत गर्छु। स्वागत छ सलोन, सारा स्वागत छ,
Thank you so much.
Thank you so much.
विनोदलाई पनि स्वागत छ।
Thank you so much.
चलचित्र रिलिज डेट नजिक आउँदैछ होइन, कस्तो छ तयारी, दौडधुप कतिको छ, प्रेसर के छ, कस्तो छ?
प्रेसर भन्दा पनि जस अब चलिरहेको छ, अब प्रमोसनको लागि सकेको जति सबै गरिरहेको छौँ, थाकिरहेको छौँ तर पनि अगाडि बढिरहेको छौँ।
हजुर
अनि जे होस् अब त्यही मङ्सिर 28 सम्म अब हाम्रो अब अडियन्सहरूलाई सकेसम्म हामीले हाम्रो मुभीको बारेमा भन्न खोजिरहेको छौँ। अब 28 गते आइदिनुहुन्छ भन्ने एउटा अपेक्षाको साथमा।
सारा
Same here actually, किनभने त्यो मेहनत 8 मन्थ्स अगाडि सुट गरेको थियो होइन, अनि लङ पिरियड भइसक्यो, त्यो मेमोरिज चाहिँ अहिले कुरा गर्दा भर्खर याद आइरहेको हुन्छ होइन।
हजुर।
अनि त्यो मेहनतहरू चाहिँ अहिले याद हुँदाखेरि चाहिँ I think अडियन्सले मन पराइदिनु हुने त्यो आशा चाहिँ सबैमा हुन्छ, सबै एक्टर्समा, अनि होपफुल छु यो मुभीको थ्रु।
त्यही हो, आशा छ यो मुभीबाट के राम्रो हुनेछ अथवा यसले दर्शकलाई एन्टरटेन गराउनेछ।
फर्स्टमा गीतै लन्च भयो होइन, यो पानो बुच्चे भन्ने गीत लन्च भयो, एकदमै राम्रो रेस्पोन्स आयो, मन पराइदिनु भयो दर्शकले, निकै रुचाउनु भयो। सलुनको डान्स, त्यसै गरी साराको, विनोदको होइन, निकै जमेको थियो। भनेपछि फिल्मले चाहिँ कस्तो रेस्पोन्स देला, जस्तो गीतबाट हाइप क्रिएट गरेको त्यो फिल्मले गर्न सक्ला या नसक्ला, के छ?
अब सङ जस मन पराइदिनु भयो, ट्रेलर पनि एकदम मन पराइदिरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ definitely movie is even better होइन। अनि अझ धेरै राम्रो छ, किनभने ट्रेलरमा त कति चिजहरू हामीले कति धेरै कुराहरू राख्नै पाएकै छैनौँ होइन। किनभने एभ्री सिन चाहिँ हामीले कसरी हुन्छ ह्युमरस बनोस् अनि एन्टरटेनिङ बनोस् भनेर हामीले त्यसरी ट्राई गरेको छौँ। सो त्यसले गर्दाखेरि चाहिँ अझ मुभी हेर्न जानुहुने दर्शकहरूले चाहिँ अझ धेरै मन पराइदिनुहुन्छ जस्तो लाग्छ।
ओके सारा के छ, गीतबाट जति अपेक्षा गरिरहेको थियो होइन, राम्रो भयो,
एक्चुली त्यही गीत र trailer is just a glimpse of how entertaining the movie is. अनि होल मुभी हेर्नलाई त अब मङ्सिर 28 गते नै सबैजना आउनुपर्छ होइन। अनि it is as entertaining as the song and the trailer. अनि त्यो चाहिँ हामीले हजुरहरूलाई के अरे
देखेको भएको छैन।
we can be sure about it that it's entertaining,
त्यही हो, हाम्रो पहिलो गीत, दोस्रो गीत लगत्तै हाम्रो अहिले भर्खरै ट्रेलर रिलिज भएको छ, सबै चिज मन पराइदिनु भएको छ, राम्रो फिडब्याकहरू आइरहेछ। त्यही अनुसारले हामी अनुमान लगाउन सक्छौँ कि फिल्म पनि मन पराइदिनुहुन्छ।
केमिस्ट्री कस्तो रह्यो? तपाईँहरू तिनजना हुनुहुन्छ होइन, जस्तो राम्रो देखिएको छ गीतहरूमा, ट्रेलरहरूमा पनि रुचाएको छ होइन, जस्तो अब सुटिङहरूको फेजमा के हुन्थ्यो, कस्तो हुन्थ्यो, कतिको रमाइलो भयो, कतिको जम्यो केमिस्ट्री तपाईँहरूको, जस्तो गीतहरूमा जमेको थियो त्यस्तो रियल लाइफमा जम्यो कि जमेन?
एकदमै रमाइलो थियो। हामी अब सुटको टाइममा पनि एभ्री टाइम हामी ग्रुप चाहिँ सँगै नै हुन्थ्यौँ होइन। सुट भइरहेको होस् वा नभइरहेको होस् होइन, हामी सँगै नै बसिरहेको हुन्थ्यौँ, सँगै घुमिरहेको हुन्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब विनोद र म त पहिल्यैदेखि मिल्थ्यो पनि हाम्रो, त्यसले गर्दा बन्डिङ चाहिँ एकदमै राम्रो पनि भएछ। मुभीमा त्यो चिज राम्रो देखिएको पनि छ होइन। अनि सो त्यसले गर्दाखेरि चाहिँ एकदमै सजिलो पनि भएको थियो काम गर्न।
सारा कस्तो भएको थियो सुटिङ फेजहरूमा?
very entertaining. दुईजनासँग बस्दाखेरि इभन अरू क्यारेक्टर्सहरूसँग मेरो बन्डिङ चाहिँ राम्रै भएको थियो होइन। अनि मेरो सरी
विनोदको अनुहार देख्ने बित्तिकै हाँस उठ्छ क्या हो?
यस्तै हो, सुट नै यही यसरी नै बितेको थियो, एकअर्काको अनुहार हेर्दै हाँस्दै विदाउट एनी जोक्स।
हजुर, के के भन्थ्यो जोक्सहरू, कसलाई सोध्ने विनोदलाई सोध्नु
उहाँलाई सोध्नु।
मैले त बिर्सिसकेँ त्यो बेलाको कुरा। जोक्स भन्नाले पनि त्यस्तो जोक्स भनेर मैले जोक्स नै सुनाउने होइन, जस्तै त्यो सिचुएसनमा आफै त्यो कुराहरू हुने, जस्तै उसले केही कुरा भन्छ त्यसको काउन्टर दिँदाखेरि हाँस्ने, अथवा मैले केही एक्टिभिटिज गरेर हुन्छु आफ्नै तरिकाले त्यसमा पनि हाँस्ने भइरहेको हुन्थ्यो, त त्यसरी नै उनीहरू हाँस्ने मात्रै हो।
सम्झिनु न। जस्तो हामीलाई हेर्दाखेरि अनि दर्शकहरूले पनि भन्नुहुन्छ होइन, जस्तो विनोद सलोन एकदमै फनी हुनुहुन्छ, सारालाई त्यति धेरै फनी मोमेन्ट्समा देख्नु भएको छैन होइन, कस्तो छ साराको हेबिट, कस्तो लाग्यो, कतिको फनी छ?
सारा ऊ आफैमा कस्तो भने लाइक मान्छे शान्त स्वभावको छ होइन, तर उसलाई एकदमै फन लभर मान्छे हो हुन चाहिँ। तर सुरुमै उसलाई देख्ने मान्छेले चाहिँ उसलाई चिन्न सक्दैन, तर बिस्तारै सङ्गत गरिसकेपछि चाहिँ ऊ पनि एकदम फन लभर मान्छे हो, उसलाई जोक सुन्न मन लाग्छ। सुरुमा त बुझ्दै बुझ्दैन थियो केही पनि, हामी बोलेको हामी के कुरामा हाँस्थ्यौँ उसलाई पुरा कन्फ्युज भइरहेको थियो, किन हाँसिरहेको छ तिमीहरू बौलाइस् भनेर भन्ने टाइपको गर्थ्यो। तर पछि उसले बुझ्दै जाँदा हामीलाई चिन्दै जाँदाखेरि चाहिँ ए यस्तो रहेछ भनेर उसले धेरै कुरा हामीबाट सिकेको छ।
जोक्स चाहिँ कसले भन्थ्यो, सलोनले भन्थ्यो या
जोक्स भन्ने होइन, मैले भने नि अघि जोक्स भन्ने त्यो सिचुएसनले यस्तो यस्तो क्रिएट भइदिन्थ्यो कि ऊ
जोक भनेर त्यो पर्टिकुलर हामीले जोक भन्दैन थियो कि
Funny.
हाँस्न थाल्थ्यो क्या। अब त्यही हामी कतिपय कुरामा अब जस्तै कुराहरू गर्थ्यौँ नि त, अलिकति बोइज टकहरू टाइपकोहरू हुन्थ्यो नि त, त्यो कुरामा तिमीहरू किन हाँसिरहेछ भन्दा यस्तो यस्तो कुरा भनेर अलिकति
एक्चुअली त्यो सुश्री सम्पत्तिको माहौल चाहिँ सुश्री सम्पत्ति र विनोद म भने एउटा उस्तै चिज हो कि हामी जोक भनेर जबरजस्ती हँसाउने होइन कि सिचुएसनले हँसाउने हो कि। मुभी पनि त्यस्तै हो, सिचुएसनल कमेडी, हामी पनि सिचुएसनले नै हँसाउँछौँ।
अभियसली त्यो त थाहा।
हामी मुभी गएर ट्याङ टुक अ गरेर हँसाउने होइन त्यो, होइन
One more, take two,
Sit one more time.
के अरे
take two.
यस्तो गरेर यो खालको कमेडी छैन होइन।
हजुर,
मलाई चाहिँ यो चिजहरू अलिकति भद्दा लाग्छ है सिरियसली भन्दाखेरि। कमेडी हुन्छ जस्तै अब हामी यसरी बसिरहेछौँ, राम्रै लुगा लाएर होइन, राम्रै तरिकाले राम्रो गेटअप गरेर राम्रो तरिकाले बसेर पनि मान्छेलाई हँसाउन सकिन्छ होइन।
हजुर,
अनुहार आ उ इ इ पार्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा जमाना थियो त्यसमा त्यो हुन्थ्यो, तर अहिलेको हिसाबमा मान्छे कुनै टाइममा थियो, अब अहिले त्यो छैन।
that was necessary कुनै टाइममा,
अहिले त्यो सिचुएसनले मात्रै हँसाउने हाम्रो जस्तै हामीले काम सिरियसली गरेर हुन्छौँ क्या, तर त्यो चिज हाँस उठ्दो भइरहेको हुन्छ क्या दर्शकको लागि
हाँस्ने के कुरामा उठ्थ्यो त बेसी सिरियस काम गरिरहँदाखेरि चाहिँ?
होइन। त्यो
सुटको टाइममा हामीलाई त अनुहार हेरेर नि पुग्थ्यो है।
हामीलाई त बोल्नै पर्दैन थियो,
साराको अनुहार हेर्दा हाँस उठ्थ्यो कि विनोदको?
त्यही त, ऊ त हाम्रो रिफ्रेसमेन्ट हो।
उसको अनुहार हेर्दा त धेरै रिफ्रेस हुन्थ्यौँ हामी, शान्त। अलिकति के अलिकति ऊ भयो कि अलिकति प्रेसर जस्तो भयो कि साराको छेउमा गएर सारा भन्दै गएपछि आनन्द हुन्थ्यो, रिलिफ फिल हुन्थ्यो। तर के गर्नु साथी,
जस्तो हामीले पहिला, मैले त सारासँग फर्स्ट टाइम इन्टरभ्यू लिँदैछु होइन, सलोनसँग त भइसकेको छ, जस्तो तपाईँसँग पनि फर्स्ट टाइम लिँदैछु। जस्तो साराको इन्टरभ्यूहरू पहिला हेर्ने गर्थेँ, कमेन्ट्सहरू हेर्थेँ होइन, निकै घमण्डी छ भन्ने कमेन्ट्सहरू आउँथ्यो कि, कतिको घमण्डी छ लाग्यो?
कहाँनिर छ यो मान्छे घमण्ड
त्यही त।
नै होइन,
घमण्ड?
Actually, I've never seen someone commenting me that.
कमेन्ट्सहरू त्यस्तो आउँथ्यो नि त।
Maybe अलि रिजर्भ चाहिँ हो होइन।
रिजर्भ चाहिँ हो, शान्त
रिजर्भ चाहिँ छ है फेरि, एकैचोटि ऊ एकैचोटि पुरा खुलेर बोल्ने त्यस्तो चाहिँ छैन।
खुल्दैन, तर घमण्डी इन the sense म यस्तो हो म उस्तो हो भन्ने खालको चाहिँ उसमा त्यो नेचरै छैन।
सी takes time.
नै त्यो होइन, मैले त्यो पारा भन्न खोजेँ होइन, जस्तो अब नबोल्ने होइन, अलिकति अब चुप लागेर बस्ने टाइपको होइन,
नबोल्ने घमण्डी हुन्छ
शान्त स्वभावको चाहिँ छ ऊ, एकदमै शान्त स्वभावको छ।
कमेन्ट्सहरू आउँथ्यो नि त।
I think त्यो यहाँको मोस्टली धेरैजना मान्छेको पर्सेप्सन चाहिँ when you're outspoken एकदम धेरै बोल्छ भने चाहिँ त्यो मान्छे राम्रो हो भन्ने छ जस्तो लाग्यो होइन, तर त्यो हुँदैन। Because I think selective मान्छेसँग मात्रै ओपन हुनुपर्छ लाइफमा, अनि नचाहिँदो बोलेर नचाहिँदो उ गरेर।
जस्तो दर्शकको एउटा चाहिँ के छ भने भ्रम होइन, जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ प्रायः कलाकारहरू बोलिरहेको हुन्छ नि त, खुल्लिने, छिटै खुल्लिने, बोलिदिने गरिरहेको हुन्छ। जस्तो अहिले विनोद र सलोनलाई हेर्ने हो भने पनि त्यो आउँछ होइन, तपाईँमा त्यो अलिकति कम आएर हो कि?
I think त्यो त नेचरमा डिपेन्ड गर्छ, because उहाँहरूको नेचर बच्चैदेखि नै त्यस्तो थियो होइन। म बच्चैदेखि अलिकति रिजर्भ, कम बोल्ने, सेलेक्टिभ मान्छेसँग बोल्ने त्यस्तै खालको भएर चाहिँ यो इन्डस्ट्रीमा छिरेर चाहिँ I don't wanna change myself, I wanna remain like that.
Okay, भनेपछि जस्तो जे छ त्यही ठिक।
त्यो यस्तो त्यो भ्रम चाहिँ होइन इन्द्रेणी टिभी मार्फत तोडिदेऊ सारा,
त्यही ठिक छ।
तोडिदिनुहोस् आज, के
What do you
हामी तोडिदिउँ।
गर्नुहुन्छ?
mean?
सारा घमण्डी छैन,
अरू टेलिभिजनमा
छैन,
सारा एकदमै राम्रो छ होइन।
कमेन्ट गर्नुहुन्थ्यो होइन, इन्द्रेणी टिभी मार्फत तोडिदिनुहोस् दर्शकलाई।
अब होइन हामी तोडिदिउँ न, ऊ एकदम राम्रो मान्छे
उहाँले तोडिदिनुहुन्छ।
एकदमै राम्रो मान्छे हो, एकदमै एकदमै केयरिङ, हेल्पफुल होइन।
हो, एकदम दयालु, एकदम केयरिङ। त्यही भएर आज तपाईँहरूको भ्रम प्लिज तोडिदिनुहोस्।
Thank you.
एकदम राम्रो मान्छे हामीसँग विराजमान हुनुहुन्छ हामी दुईको बिचमा, सुश्री सम्पत्ति मङ्सिर 28।
तोडिदिनुहोस् बिचमा। सुश्री सम्पत्ति शिर 28।
ओके, साराको धेरै तारिफ गर्नुभयो होइन, तपाईँले चाहिँ तपाईँको तारिफ गर्न लाउँदिनँ मैले, धेरै कुरामा गरिसक्नु भएको छ, अन्य इन्टरभ्युजहरूमा पनि गरिसक्नु भएको छ। सलोन र विनोदलाई दुईवटा कुरामा तारिफ गर्नु पऱ्यो भने के के कुरामा तारिफ गर्नुहुन्छ?
दुई दुईवटा कुरामा।
हजुर,
एक एकवटा, एउटा दुईवटा।
होइन, दुई दुईवटाको भन्ने।
ए
Salon,
हजुर, कस्तो तपाईँको नजरमा?
I think he is an amazing friend, एकदम राम्रो साथी।
दोस्रो
दोस्रो,
सलोन मुर्छे पर्छ अहिले।
म त पर्न लाग्छु।
I think उसले लाइफबाट यति एक्सपिरियन्स गेन गरिसक्यो होइन, बी it relationships भनेको फेरि गर्लफ्रेन्डसँग मात्र हुँदैन होइन, फ्यामिली रिलेसनसिप्स पनि हुन्छ।
जोसँग पनि
उसले धेरै कुरा सिकेको छ अनि I think उसले त्यो सिकेर चाहिँ फर्दर फ्युचरमा चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ उसले एकदम राम्रो पोजिसनमा पुऱ्याउँछ जस्तै लाग्छ मलाई। अनि he would be a good family member, a husband, I think.
My chest has become,
okay, उहाँको तारिफ सुनेर कस्तो लाग्यो? एकदम मक्ख पर्नु भएको छ।
एकदम एकदमै खुसी लाग्यो। सारा के खाने तिमी, बिल तिर्न चाहिँ नलगाऊ, नयाँ केही एउटा item.
my chest has become.
Okay, विनोदको बारेमा दुईवटा कुरा बाँकी छ।
Okay, it's your turn.
मेरो त के छ र बिचरा,
Something new.
के छ विनोदको दुईवटा कुरा त्यस्तो जुन कुरा एकदमै तारिफ
के छैन।
म आफै सोचिरहेको छु।
गर्न योग्य छ?
I think सबैले चाहिँ उसको रिलेसनसिपमा भएको केटीले दुःख पाउँछ जस्तै भन्छ नि त, cause he's a lil bit outspoken अनि केटीहरूलाई अलिकति मन पर्दैन होइन। बट I think उसको लाइफमा जो आउँछ त्यो चाहिँ एकदम ह्याप्पी हुन्छ जस्तै लाग्छ उसले। I think उसको दिमागमा चाहिँ एकदम धेरै माया गर्छ जस्तै फिल हुन्छ कि मलाई उसले एज अ लभर।
हजुर,
अनि त्यही हो, गर्लफ्रेन्ड या wife would be very lucky.
Okay, अर्को
म एकछिनमा म आँसु पुस्छु।
रोक्नु न, अहिले सोध्न बाँकी नै छ मैले।
अलिक धेरै भने जस्तो छ मैले,
ए अलि के अरे भावना बाँकी, पार्ट टू बाँकी।
ल सेकेन्ड पार्ट टू बाँकी छ,
ए
because I have to say a different thing every time.
Part two।
Part 2, okay.
इतनी खुसी
दोस्रो आएन।
म आफै
एनिवेज, अर्को चाहिँ राम्रो छैन।
होइन होइन, छ छ छ।
छ आ रहा है, आ रहा है।
मेरो मम्मीको तर्फबाट भनिदिन्छु है त।
प्लिज त्यो त्यो
हजुर,
मेरो मम्मीले चाहिँ विनोदको लुक्स एकदम मन पराउनुहुन्छ होइन, the
त्यो मेरो
wow,
ग्रन्ज लुक्स, त्यो दारीवाला एन्ड his hair. So मेरो ममको तर्फबाट his looks.
Okay, भनेपछि
यही शब्द ममको नभएर छोरीको भइदिएको भए आज म कहाँ पुग्थेँ?
सलोन के छ? सलोनलाई रुवाउने विचार छ?
म चाहिँ किन रुनु,
जस्तो अब साथीलाई उडाइदिएपछि त रुने काम त भइहाल्छ नि होइन?
त्यही त।
त्यस्तो हुँदैन, त्यस्तो त हुँदै हुँदैन नि।
त्यसो भए म घरमा कफी खान कहिले आउँछ? मम्मीबाट आशीर्वाद लिन लागेर कि
ए ए
सुटिङ गर्दाको त्यस्तो कुनै पल जुन पल चाहिँ बिर्सिन सक्नुहुन्न, यहाँनिर सम्झिन लायक यस्तो एउटा पल छ
त्यो त सलोनको बर्थडे नै हो।
हो?
सलोनको बर्थडे,
अरू पनि यस्तो धेरै मोमेन्ट छ कि सबै सम्झिनै सम्झिन छ कि, तर त्योभन्दा
के थियो त्यस्तो? जस्तो एउटा स्पेसल सलोनको बर्थडे
तर फर्स्ट वान चाहिँ सलोनको बर्थडे।
स्पेसल चाहिँ कस्तो भयो भने
के थियो र त्यसमा सारालाई भन्न लगाएँ मैले,
I think त्यही हाम्रो मुभी जस्तै इन्टरटेनिङ थियो।
मेरो बर्थडेको सबैभन्दा राम्रो कुरा भनेको विनोद थियो।
विनोद थियो।
सारा थिएन?
अट्र्याक्सन।
मेरो बर्थडेको सबैभन्दा राम्रो पार्ट, मेमोरेबल पार्ट भनेकै विनोद हो। त्यतिखेर विनोद र विनोदको डान्स जुन दुई खुट्टाबाट सुरु भएर भुइँमा लम्पसार पर्नेसम्म चल्थ्यो।
ओके, कस्तो डान्स गर्नुहुन्थ्यो? चार खुट्टामा पुग्थ्यो,
चार खुट्टाले होइन, चार खुट्टा भनेको त उसको थर्ड फेज हो होइन। चार खुट्टा पछि भुइँमै सुतेर पुरा नागिन दिन्थ्यो होइन, दिन्थ्यो होइन।
पुरै वाइल्ड भइसकेपछि हो।
त्यस्तो वाइल्ड पनि होइन, होइन हिज
त्यो एउटा डान्सको फर्म हो। जस्तै म एउटै डान्स फर्म गर्दा गर्दा मोनोटोनस हुन्छ नि त मान्छेलाई पनि, अनि त्यसपछि चेन्ज गर्दै गर्नुपर्छ अरूलाई पनि।
उसले चाहिँ हरेक एनिमलको डान्स फर्म निकालेको छ होइन। अब like dog dance, cat dance भन्दै अनि स्नेक डान्स हो उसको त्यो चाहिँ भुइँमा चाहिँ।
ओके, र यतिखेर हाम्रो दर्शकहरू हेर्नु भएको छ इन्द्रेणी टिभी होइन, तपाईँहरूको यति मिठो स्वर छ, यति राम्रो जमेको छ दोस्ती होइन, र एउटा गीत पनि मैले दर्शकहरूलाई सुनाउन चाहेँ तपाईँहरूको तर्फबाट, पानबुट्टी भन्ने गीत यतिखेर रिक्वेस्ट गरेँ दर्शकहरूको लागि। तिनजनै हुनुहुन्छ,
अहम
अब चाहिँ पालो पालो गाउँ ल।
नै सँगै गाउँ न सानो आवाजमा।
ल
सँगै गाउनु न,
सँगै गाउने ल।
पान बुटे
ऐनामै थुनिस्योस् मैसा, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिरिफ हुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिरिफ हुकुम बक्सियोस्।
देखाउनु उता। ओके, निकै मिठो गीत गाउनुभयो।
Thank you.
एउटा क्वेसन गरेँ, साराले तपाईँहरूलाई हुकुम दिए भने तपाईँहरू के के चढाउनुहुन्छ दुईजनामा?
ज्यानै चढाइदिन्छु,
चढाउनसम्म सक्ने चिजहरू चाहिँ चढाइन्छ होइन, ज्यानै चढाएर त फेरि के पाउनु?
नमाग्ला नि त भनेर त्यो भनिदिइराखेको नि यसो क्या उसले माग्ने त्यस्तो होइन।
माग्नु त माग्नु त्यो त्यसमा स्योर छौँ हामी।
होइन, she is a very good friend and we can do anything for her.
उसले माग्ने यति हो हामीसँग, उसले सरसल्लाह माग्छ, सुझाव माग्छ, उसलाई थाहा नभएको कुराहरूमा होइन, बाँकी उसले त्यो बाहेक उसलाई के माग्नु पर्ने आवश्यकता पनि छैन। फ्रेन्डसिपमा त्यही हो, सल्लाह सुझाव साथ।
तपाईँले फेरि आवश्यकता छैन भनेर भनिदिनु भयो, आवश्यकताहरू धेरै हुन्छन् होइन, छैन भनेपछि कसरी माग्ने?
होइन, मतलब साथीत्वबाट, साथीको ऊबाट सर्कलबाट माग्ने भनेको हामीहरूले पैसा माग्न भनेको त्यो अलिकति साथीमा त्यो दरार होइन, दरारपन ल्याउँछ, धेरैजना त्यस्तो हुन्छ नि त होइन।
कति बाटोहरू के
सबभन्दा होइन सत्य सत्य कुरा यो, दर्शक महानुभाव सत्य कुरा होइन। सबभन्दा जरुरी मान्छेलाई पैसा भइरहेको हुन्छ है
हो हो
Why are you
अहिलेको स्थितिमा होइन,
हो,
laughing?
तपाईँलाई पनि छ, सबैलाई छ, त्यो हुन्छ है। तर कस्तो भने साथीभाइमा पैसा लेनदेन भयो भने पछि त्यो साथी होइन,
भनेपछि अगाडि नै सचेत गराइदिनु,
वार्न गरेको।
अगाडि नै सचेत गराइदिनु।
बिचरा मसँग पैसै छैन के दिनु मैले, त्यो होइन
विनोद मलाई 1 करोड
छैन चाहिँ मलाई बेचेर लैजाऊ यदि म बिक्छु भने
ओके, फिल्मभित्रको एउटा कुनै रमाइलो पार्टहरू, त्यो डायलग्सहरू छन् भने हाम्रो दर्शकहरूको लागि अन्तिम दिउँ, त्यसपछि हामी बिदा हुन्छौँ। के छ तिनजनाको फन्नी अनि
मेरो
तिनजनाको अब मेरो त त्यो ट्रेलरमै भएको न घरको भइयो न घन्टाघरको भइयो, यही हो मेरो ट्रेलरको चाहिँ।
ट्रेलरमा भएको तपाईँको के छ?
अहिले नखोला मलाई उहाँलाई
बुवामा
बचाइस्यो।
होइन, ट्रेलरकै भन्दा हुन्छ त,
बचाइस्यो।
ट्रेलरको भनिसक्यो।
भनिसक्यो उनीहरूले।
तपाईँले भन्दा बेटर सुनिन्छ नि त।
Actually I don't have that energy मुभीमा भनेको चाहिँ, तर बट बुवामा बचाइस्योस्
ओके, तपाईँको
ठिक्क अपराधी बुढा, आफ्नो त पितृ पनि पत्रो भएर निस्के।
ओके, पितृहरू पत्र हुँदैनन् होइन
होइन, उसको उसले भनेको मुभी
मुभीमा।
मुभीमा।
डाइलग भन् भन्ने आफै अनि लास्टमा पितृहरू पत्रो हुँदैनन् भन् भन्ने यो
त्यही त
भने
के खालको युग भयो भगवान्।
मैले भनेको पितृहरू पत्र हुँदैन, त्यो डायलग्स मात्रै हो भन्न खोजिरहेको थिएँ, भनिदिनु भयो होइन।
एकदम एकदम एकदम
त्यो त हुँदै हुँदैन नि, they are always
okay
त्यो त कहिले पनि त्यो एउटा डाइलग्स थियो, पितृहरूलाई त्यसरी हामी सराप्दैन, हामी उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छौँ।
respected,
राइट,
है,
they were there so we are here होइन।
ओके, अब हामी छुट्टिन्छौँ ल, छुट्टिन्छौँ है।
मतलब
हस्, thank you so much.
हस्,
के भन्न चाहनुहुन्छ यो टिभी हेरेर बस्नुभएका दर्शकहरू अनि तपाईँको फिल्मको प्रतीक्षामा बस्नुभएका दर्शकहरूलाई अनि तपाईँहरूको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हामी तिनैजना एउटै कुरा भन्न चाहन्छौँ, सुश्री सम्पत्ति मङ्सिर 28,
Mangsir 28.
हाँस्न नभुल्नु होला।
Get ready to have fun.
get ready for fun.
Okay, thank you so much. Best तपाईँहरूको व्यस्त समय दिनुभयो अनि फिल्म आउँदैछ, all the best. Thank you.
हजुर, thank you, thank you so much.
Thank you so much तपाईँलाई।